नेपालले भारतको जग्गा कहाँ मिच्यो? भारतले समेत नभनेको कुरा प्रधानमन्त्रीले कसरी भने? प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा नेपालले पनि भारतको जग्गा मिचेको दावी गरेपछि त्यसको तथ्य र आधारबारे प्रश्न उठेको छ। लामो समयदेखि भारतमाथि नेपाली भूमि अतिक्रमणको आरोप लाग्दै आएको अवस्थामा प्रधानमन्त्रीको अभिव्यक्तिले नयाँ बहस जन्माएको छ। प्रतिनिधि सभामा सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री शाहले भारतले मात्र होइन, नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने आफू प्रधानमन्त्री भएपछि थाहा पाएको बताएका थिए। उनले यस विषयमा दुवै देश बसेर छलफल गर्ने र सीमा विवाद कूटनैतिक माध्यमबाट समाधान गरिने बताएका छन्। तर उनले नेपालले भारतको कुन भूभाग मिचेको हो भन्ने बारे कुनै उदाहरण वा तथ्य प्रस्तुत गरेनन्। नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले प्रधानमन्त्रीले अत्यन्त गम्भीर र संवेदनशील विषय उठाएको भन्दै त्यसको आधार सार्वजनिक गर्न माग गरेकी छन्। प्रधानमन्त्रीज्यूले भारतले मात्र होइन, नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्नुभयो। उनले सोधिन्, नेपालले कहाँ मिचेको छ त्यो जानकारी पाउनु पर्यो। नेकपा सांसद रमेश मल्लले पनि यसबारेमा प्रश्न उठाए। एउटा सार्वभौम मुलुकको प्रधानमन्त्रीले सदनमा उभिएर अर्को देशको सीमा मिचेको छ भन्नु निकै गम्भीर विषय हो भन्दै उनले यसलाई संसदको रेकर्डबाट हटाउन माग गरे। प्रधानमन्त्रीको दाबीलाई पूर्व मन्त्री तथा पूर्व राजदूत दीप कुमार उपाध्यायले समेत प्रश्न गरेका छन्। उनले आफूहरूले गरेका अध्ययन, सरकारी अभिलेख वा दुई देशबीच भएका सीमा सम्बन्धी छलफलहरूमा नेपालले भारतको भूमि अतिक्रमण गरेको कुनै तथ्य अहिलेसम्म नदेखिएको बताए। हामीले गरेको अध्ययनमा नेपालले भारतको जग्गा मिचेको कतै भेटिएको छैन, सुनेका पनि छैनौँ। भारतले समेत यस्तो दाबी गरेको रेकर्डमा भेटिँदैन। उपाध्यायले भने, यस्तो गम्भीर विषय संसदमा उठाउँदा तथ्य र प्रमाण पनि सँगै आउनु पर्थ्यो। उपाध्यायका अनुसार सीमा क्षेत्रमा 10 गजा अतिक्रमण, जङ्गे पिल्लर हराउने वा स्थानीय तहमा खेतीपातीका क्रममा देखिने सामान्य समस्या हुन सक्छन्। तर यस्तालाई राज्य स्तरमा नेपालले भारतीय भूमि मिचेको निष्कर्षका रूपमा लिन नमिल्ने उनको भनाइ छ। नेपाल भारत सीमा सम्बन्धी अध्ययन तथा संवादमा संलग्न नेपाल भारत प्रबुद्ध समूह EPG समेत लिम्पियाधुरा, कालापानी, लिपुलेख र सुस्ता लगायतका विवादित क्षेत्रलाई भारतसँगको मुख्य समस्या मानेको छ। तर नेपालले भारतको भूमि अतिक्रमण गरेको विषय भने कुनै प्रतिवेदन वा औपचारिक संवादको मुद्दा बनेको देखिँदैन। यही कारण प्रधानमन्त्री शाहको अभिव्यक्तिलाई लिएर एउटा मूल प्रश्न उठेको छ। भारतले समेत कहिल्यै सार्वजनिक रूपमा नउठाएको विषय प्रधानमन्त्रीले संसदमै कुन तथ्यका आधारमा भने? यदि सरकारसँग यसको प्रमाण छ भने सार्वजनिक गर्नुपर्ने र नभए प्रधानमन्त्रीको अभिव्यक्तिलाई हचुवा टिप्पणीका रूपमा व्याख्या हुन सक्ने विश्लेषकहरूको भनाइ छ।